भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणका लागि आज नेपाल आउँदैछन्। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलको औपचारिक निमन्त्रणामा श्रृङ्गला बिहिबार बिहान 10 बजे विशेष विमान मार्फत नेपाल आउन लागेका हुन्। नेपाल आए लगत्तै श्रृङ्गला उच्चस्तरीय भेटवार्तामा व्यस्त हुनेछन्। परराष्ट्र अधिकारीका अनुसार श्रृङ्गलाले बिहिबार सचिव पौडेलसँग औपचारिक वार्ता गर्ने तय भएको छ। त्यस लगत्तै श्रृङ्गलाले परराष्ट्र मन्त्री तथा प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नेछन्। नेपाल भारतबीच पछिल्लो समय सीमा विवादका कारण उत्पन्न परिस्थितिलाई समाधान गर्न भेट महत्त्वपूर्ण मानिएको छ। सीमा विवादका विषयमा औपचारिक रूपमा छलफल नहुने भए पनि अनौपचारिक कुराकानी भने हुने अनुमान गरिएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र भविष्यमा दुई देशबीच हुने उच्चस्तरीय भ्रमणका बारेमा कुराकानी हुने बताइएको छ। श्रृङ्गलाले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीका शीर्ष नेतासँग पनि शिष्टाचार वार्ता हुने कार्यक्रम छ। यसैबीच शुक्रबार भने श्रृङ्गलाले कूटनीतिज्ञ एवं अन्तर्राष्ट्रिय मामिला जानकारहरूमाझ भारतको छिमेक नीति, नेपाल भारत सम्बन्ध लगायतका विषयमा सम्बोधन गर्नेछन्। विदेश मामिला सम्बन्धी एआइडिएआईको आयोजनामा विदेश सचिव श्रृङ्गलाले होटेल सोल्टीमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ।